राम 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 गाए बनैमा मृग झर्यो स्याउली बनैमा। राम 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 गाए बनैमा मृग झर्यो स्याउली बनैमा।
गन्धर्व अर्थात् गाइने जाति नेपालकै अति कम जनसङ्ख्या भएको लोपोन्मुख जाति हो। यो जातिको मुख्य बाहुल्य कास्की जिल्लाको बाटुलेचौर भए तापनि नेपालका झण्डै 69 जिल्लाहरूमा गन्धर्व जातिको बसोबास छ। धर्मग्रन्थहरूमा गन्धर्व जातिलाई गायकको रूपमा मानिएको छ। पछिका सङ्गीत शास्त्रहरूमा पनि गन्धर्व गान र गान्धार ग्रामको उल्लेख भएको पाइन्छ।
कर्म मेरो फुटेको होइन, फुटेको होइन, मरे पनि रोइदिने कोही छैन, बग्यो खोली सागर भेट्नलाई।
तपाईँको मिथोलोजी अनुसार नै गन्धर्वले सारङ्गी बजाउने र अप्सरा नाच्ने।
तत्कालीन 2200 2400 राज्यताका सारङ्गीको मिठो सुरमा सवाई गाएर अन्य राज्यमा गोर्खाली राज्यको कीर्ति फैलाउने गाइनेहरू प्रचारका ठूला साधन थिए। यसबाहेक नेपालमा सूचना आदान प्रदानका लागि भरपर्दो कुनै माध्यम नहुँदा देशका कुना काप्चामा घर आँगन पुगेर राष्ट्रियताको सन्देश सुनाउन यो जाति सक्रिय थियो। गन्धर्व जातिमा कुनै पनि गीत गाउन सक्ने विलक्षण प्रतिभा रहेको हुन्छ भने आफ्नै मौलिक नाच र संस्कृति पनि छ।
पहिला र लगभग 8-10 वर्ष पहिला र अहिलेकोमा चाहिँ धेरै फरक छ, किनकि त्यति बेला मान्छेहरूले सोच्ने तरिका र अहिले सोच्ने तरिकामा फरक पाएछु मैले, किनकि अहिले पनि म हिँडिरहेको हुन्छु र पहिला पनि हिँड्थेँ, त्यति बेला र यति बेला चाहिँ त्यो फरक पाएको, किनकि मान्छेले यस्तो पहिला चाहिँ कस्तो हुन्थ्यो नि, अब मान्छेहरूले काम गरेर खानुपर्छ होइन, यसरी माया गरेर हिँड्नुहुन्न भन्ने टाइपको कुरा गर्थे होइन। अहिले चाहिँ मान्छेहरूले चाहिँ यससम्म नै पाएर चाहिँ यो काम, यो हाम्रो कला संस्कृति तपाईँले छोड्नै हुँदैन, योभन्दा यो गर्नुहोस्, अरू पनि गर्नुहोस्, सब थोक गर्नुहोस्, तर यो चाहिँ छोड्दै नछोड्नुहोस् भन्नेसम्म मैले फेला पारेको छु कि अहिले आएर चाहिँ, किनकि मैले त्यस्तो फेला पारेको थिइनँ, एकदमै कम, एकदमै कम बिरलै फेला पारेको थिएँ, तर अहिले चाहिँ धेरै मान्छेहरूको मुखबाट चाहिँ त्यो सुन्न पाएछु कि मैले।
कला, कौशल, सिप, प्रविधि र सृजनशीलतामा राष्ट्रिय स्तरमै अब्बल भए जस्तै सांस्कृतिक रूपमा पनि गन्धर्व जाति अगाडि रहेको छ। तर नेपालको तहगत विभेदपूर्ण जातीय संरचना, अज्ञानता, आफ्नो कला संस्कृति संरक्षणप्रति चेतनाको अभाव, गहिरो खोज अनुसन्धानको कमी, सांस्कृतिक संरक्षणमा राज्यको उदासीनताले गर्दा गन्धर्व जातिको मौलिक लोक संस्कृति लोप हुने अवस्थामा पुगेको छ।
अब पहिलो कारण त छुवाछुत नै हो। देशमा राज्यले, समाजले गहिनेले चाहिँ सारङ्गी समाउन नदिने वातावरण यो राज्यले बनाएको हो।
राधा पियारीको, राधा पियारीको भला दिन दिन जोबने चाहिँ ढल्की गयो।
कस्मेटिक प्रकारको वर्तमान गीत सङ्गीतको बाढीमा गन्धर्व जातिलाई उनीहरूको मौलिकपन बचाउन निकै हम्मे हम्मे परिरहेको छ। भिडहरूको बेसमा गन्धर्व जातिको विशेष स्थान छ, तर यसबाट जीविकोपार्जन हुन नसकेकाले अरू कामबाट आम्दानी हुने, सारङ्गी बजाएर गुजारा नहुने र गन्धर्वको सामाजिक प्रतिष्ठामा समेत जातीय भेदभावको शिकार बन्नु परिरहेको छ। सामन्ती व्यवस्थाको राप र तापले सारङ्गी बजाएर मनोरञ्जन गर्ने गराउने यी लोकप्रिय साङ्गीतिक जाति गन्धर्व र सारङ्गी लोप हुने अवस्थामा पुगेका छन्। उनीहरूको मौलिक सांस्कृतिक सम्पदा संरक्षणका लागि राज्यले विशेष सांस्कृतिक नीति बनाई लागू गर्नुपर्दछ। विडम्बना, राज्यले सांस्कृतिक नीति निर्माणको चरणमा छलफलमा सहभागिता समेत गराउन चाहँदैन। सर्वव्यापी प्रभुत्ववादी शक्तिशाली जातीय प्रथाले मूलत राज्य अहिले पनि एकात्मक एकल जातिवादी मानसिकताबाट बाहिर आउन सकेको अवस्था छैन।
धोकेबाज छ दुनियाँ रसैको, आजकल विश्वास लाग्दैन कसैको, भनु भने कुरो गहिरो छ, नभनु त मनमा पहिरो छ। धोकेबाज छ दुनियाँ रसैको, आजकल विश्वास लाग्दैन कसैको। भनु भने कुरो गहिरो छ, नभनु त मनमा पहिरो छ।
अब नयाँ पिँढीमा चाहिँ सारङ्गीको विकास, सारङ्गीप्रतिको मोह किन जागेन भनेर सोच्नु प्रश्न चाहिँ एकदमै जायज छ, तर कारण धेरै छन्। सायद कारणको पनि अवलम्बन गर्नु पर्यो। अब पहिलो कारण त छुवाछुत नै हो। देशमा राज्यले समाजले गहिनेले चाहिँ सारङ्गी समाउन नदिने वातावरण यो राज्यले बनाएको हो। अनि नयाँ पुस्तामा चाहिँ त्यो वितृष्णा आयो भनेर चाहिँ अहिले लोप हुन लाग्यो। नयाँ पुस्ताले सारङ्गी समाएनन्। कानुनी रूपमा मात्रै हटेको हो नि त, सामाजिक रूपमा चाहिँ त्यो मनबाट हट्न सकेको छैन नि त।